न शिक्षा पाउँछौँ, न स्वास्थ्य पाउँछौँ, न रोजगार पाउँछौँ। त्यही भएको हुनाले अबको आन्दोलन भनेको के हो भने शिक्षाका लागि लडाइँ हो, स्वास्थ्यको लडाइँ हो। राज्यले शिक्षा, स्वास्थ्य र बिजुली र बाटो पुर्याउँदैन भने यसलाई कर तिर्दैनौँ भन्न सक्ने हिम्मत तपाईँ जनतामा हुन पर्यो। त्यसका लागि हो अबको आन्दोलन तपाईँहरूले। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, म सोध्छु तपाईँ छ भने भन्नु होला, शिक्षा निःशुल्क पाइएको छ? खै छ कि छैन? अर्को सबै छ रहेछ, त्यो हात हल्लाउँदैन। शिक्षा निःशुल्क पाइएको छ कि छैन? रोजगारी पाइएको छ? बिजुली निःशुल्क छ? खै बिचका त छ क्या, हात हल्लाउँदैन। निःशुल्क छ कि छैन? शिक्षा निःशुल्क छैन, रोजगारी निःशुल्क छैन, स्वास्थ्य निःशुल्क छैन, बाटो गतिलो छ, पानी निःशुल्क पाइएको छ, अनि 1 लाखको मोटरसाइकलमा 5 लाख रुपियाँ तिरिया छ कि छैन? अनि किन तिरियो? केपी बा र उनका छोराहरूलाई पाल्नलाई, बुझ्नुभयो? अनि सिडिओ पाल्न, डिएस साहबलाई तलब खुवाउन, मेयर साहबलाई गाडी चलाउन, अनि यसो गाउँपालिकाको उपाध्यक्षलाई पनि यसो भत्ता खुवाउन, होइन? अनि प्रदेशका मन्त्रीहरू गरेर हिँडाउन, दुई तिनवटा गाडीमा कति आनन्दको जनता, नेपालको जस्तो गतिलो जनता त कहीँको पनि छैन। अमेरिका युरोपतिर के हुन्छ, कर तिर्छ, करको सुविधा माग्छ, सुविधा दिएन म कर तिर्दैन भनेर मुद्दा हाल्छ। त्यो हिम्मत छ। त्यो भएको हुनाले अब हामीले कर तिरेको सुविधा चाहिन्छ, हामीले भिखमा मागेको होइन। त्यही भएको हुनाले दाजुभाइ दिदीबहिनीहरू हो, अबको आन्दोलन भनेको अवस्था र व्यवस्था परिवर्तन गर्नका लागि हाम्रो आन्दोलन हो। यो देशमा 884 जना, यो अहिले पनि यो देशमा प्रदेश संरचना चाहिँदैन। कति आएको खर्च थाहा छ? यो 8 वर्षमा झन्डै 24 खरब रुपियाँ प्रदेशको नाममा गएको छ। झन्डै 24 खरब भनेको 2400 अरब, 2400 अरब। एउटा मात्रै अस्पताल र हस्पिटल यदि खोलियो भने 2400वटा अस्पताल खोलिन्छ, 2400वटा उद्योग खोलिन्छन्। एउटा उद्योगमा 500 जनाले मात्र रोजगारी सिर्जना भयो भने 1 अर्बको उद्योगमा झन्डै भएन भने पनि यो देशमा तपाईँको 12 लाख भन्दा बढी मान्छेलाई रोजगारी यहीँ सिर्जना गर्न सकिन्छ। आज 25 खर्ब रुपियाँ पुग्यो हाम्रो ऋण। ऋण तिर्न नसके कस्तो हुन्छ भने गएर जेलेन्स्कीलाई सोध, व्हाइट हाउसभित्र लगेर थर्काइ खानुपर्छ। म अनुरोध र अपिल गर्न चाहन्छु यो धनगढीको आमसभाबाट अमेरिकाका महामहिम राष्ट्रपति डोनाल्ड ट्रम्पज्यू, केपी ओली, प्रचण्ड र शेरबहादुर देउवालाई छिटै व्हाइट हाउसमा निम्ता गरियोस्। यो देशमा धर्म मास्नका लागि, यो देशमा संस्कार मास्नका लागि, यो देशमा दाइ भाइ मार्नका लागि र सुरुङ युद्ध गर्नका लागि हतियार किन्नका लागि जति पैसा यिनीहरूले खर्च गरे आतंकवाद गर्नका लागि, यसको हिसाब किताब जसरी जेलेन्स्कीलाई राख्यो त्यसरी राखेर सोध्नुहोस्। म त्यो तपाईँलाई अपिल गर्न चाहन्छु, हिसाब किताब माग्नुहोस्, धर्म बेच्नुहोस्। आज हामीले बुद्ध, हिन्दू, किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्रको कुरा गरेका छौँ। हामीले त्यत्तिकै गरेका हौँ जस्तो लाग्छ तपाईँलाई? रहर लाग्यो दुई चारजनाले गेरुवा रङ्ग पहिने हा गरे भने होइन नि, यसको पछाडिको लजिक छ। आज भारतमा महाकुम्भ लाग्यो कि लागेन? कतिजना जानुभयो, को को जानुभयो खै? ओ यति यति त भाइ यहाँ गयो होइन क्या? ल भन्नु, कति खर्च गरियो एकजनाले? 30,000 20,000 त गरियो होला। 65 करोड मान्छेले आज कुम्भ मेलामा दर्शन गरे भने 20,000 एकजनाले मात्र खर्च गर्यो भने 65 करोडले खर्च गर्दा कति पैसा आयो भन्नु त? क्यालकुलेटर पनि फुटेर फुट्छ, बढाउँदैन। नेपालको 100 वर्षको बजेट आउँछ। विश्वमा 121 करोड हिन्दूहरू छन्। त्यसको सबभन्दा ठुलो पवित्र स्थल पशुपतिनाथ, बुद्धनाथ, मुक्तिनाथ नेपालमा छन्। हामी त्यो बुद्धिस्ट हिन्दूहरूलाई ल्याउँछौँ। 65 करोड आज त्यो विश्वभरि के छन्? बुद्ध धर्मावलम्बी छन्। 65 करोड बुद्ध धर्मावलम्बी मध्ये 10 करोड मात्र नेपालमा आयो भने भगवान गौतम बुद्धको सबभन्दा ठुलो, बुद्ध धर्मावलम्बीको सबभन्दा ठुलो पवित्र स्थल नेपाल छ। हामी बुद्ध हिन्दू सहितको किराँत सहितको वैदिक सनातन गऱ्यौँ भने बुद्धिस्टलाई एक महिना नेपाल आउने, हिन्दूलाई एक महिना नेपाल आउने गऱ्यौँ भने एक वर्षमा नेपालमा 10 करोड मान्छेले मात्रै भिजिट गर्यो भने अनि हाम्रा दाजुभाइ आज बेल्चा हान्न दुबई कतार जानुपर्छ, खाना माग्न दिल्ली जानुपर्छ, यही देशमा 5 स्टार होटल खोलेर बस्न सकिन्छ। यो इतिहासका साथ हामीले बनाएका छौँ। हामी त के गरेका छौँ थाहा छ? टक्क सुनको कचौरा लिने अनि सडकमा बस्ने, भिख माग्ने, अनि।
अहिले डोनेसन ल्याउने, उताबाट उल्याउने अनि त्यो सकेर जाने। त्यो भएको हुनाले अहिलेको इतिहास के हो भने हामीले हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र भनेको सिर्फ धार्मिक आस्थाका लागि होइन, यो देशको अर्थव्यवस्था सुधार्नका लागि हो। त्यसका लागि हामीले भनेका छौँ। त्यो भएको हुनाले अब धेरै लाभ हो दाजुभाइहरू, तपाईँहरूलाई मेरो अपिल छ, अनुरोध छ, यो सिर्फ आमसभाका लागि आमसभा होइन। यो सिर्फ आज 2-4 हजार 10-12 हजार मान्छे जम्मा गरेर, यहाँ लाखौँ मान्छे जम्मा गरेर हामीले तपाईँहरूका विरुद्धमा हामी जम्मा भयौँ भन्नका लागि होइन। आज घरमा जानुहोस्, तपाईँको छोरा होला, तपाईँको छोरी होला, तपाईँको भाइ होला, यहाँ दसौँ हजार मान्छे हुनुहुन्छ। एकजनाले दुईजना मान्छेलाई कन्भिन्स गराउनुहोस्। अब यो देशमा प्रदेश खारेज गर्ने, यो देशमा बुद्ध हिन्दू सहितको वैदिक सनातन हिन्दू राष्ट्र ल्याउने, यो देशमा रोजगारी सिर्जना गर्ने, भ्रष्टाचारीलाई आजीवन कारावास हाल्ने कानुन हामी संसदमा अब नयाँ विधेयक लिएर जान्छौँ। यदि त्यो नयाँ विधेयक यिनीहरूले पारित गरेर लागू गरेन भने तपाईँको घर दैलोमा आउँछु, यिनीहरूलाई सडकबाट लखेल्न बटेको सडक तयार भएर बस्नु। दुईजना विद्यार्थी जम्मा भए बङ्गलादेशमा, भ्रष्टाचार बढ्यो, आन्दोलन सुरु गरेर शेख हसिनाले भागेर छोड्नु पर्यो। अनि यत्रो जनमास छ धनगढीमा, एक महिनामा 5000 जना मान्छे एक महिनासम्म आन्दोलन गर्नु यो सरकारले घुँडा टेकेन भने त्यो दिन भन्नु होला। तपाईँहरू घर घरमा जानुहोस्। आज किसानको हामी भोलि कृषि नीति ल्याउँछौँ। आज भन्सारमा कर मात्रै लगा त इन्डिया र अन्य ठाउँबाट आउने किसानका सामग्री, कृषिका सामग्री मात्र नल्याउ भन त हाम्रो कोही पनि दाजुभाइ इन्डिया दुबई जानु पर्दैन। यहीँ तपाईँको टमाटर बेचेर मान्छे धनी हुन सक्छ, यहीँ आलु फलाएर धनी हुन सक्छ। तर आज हामीले नीति कस्तो बनाएका छौँ, पारीबाट कुहिएको तरकारी आए पनि यहाँ खाइदिनु पर्ने, यहाँको तरकारी पारी बेच्यो भने पारीबाट फालिदिनु पर्ने। यस्तो कमजोर संरचना लिएर हामी अगाडि बढ्न सक्दैनौँ। त्यही भएर दाजुभाइ दिदीबहिनीहरू, अबको आन्दोलन अवस्था सुधार्न व्यवस्था परिवर्तन हो हामीले भनेका छौँ। चारवटा मुद्दामा जान्छु हामी। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानै पर्छ। माथिका दुई चार टाउकेले भोट हालेर प्रधानमन्त्री बन्ने होइन, धनगढीका जनताले पनि भोट हालेर प्रधानमन्त्री बन्ने हो। यो व्यवस्था लागू गर्नुपर्छ हामीले। त्यसमा अर्को हामीले भनेका छौँ, यो देशमा प्रदेश संरचना खारेज एक गर्ने, दुई गर्ने, तिन गर्ने, यो अभियानमा जानुपर्छ। हामीले प्रदेश पाल्न सक्दैनौँ, यो सेतो हात्ती भयो। दुई चारजनालाई नेता बनाउन र कार्यकर्तालाई तपाईँको यसो मन्त्री र सांसद बनाउनलाई किन आवश्यकता छ? आवश्यकतै छैन। चौथो कुरा हामीले भनेका छौँ, प्रजातन्त्र सहितको राज संस्था हामीले अगाडि कुरा गरिरहेका छौँ। त्यो भएको हुनाले अहिले पनि तपाईँको दाजुभाइ दिदीबहिनीहरू म अहिले अपिल गर्न चाहन्छु, कस्तो व्यवस्था छ यो देशमा? राष्ट्रिय निकुञ्जको कानुन लाग्यो भने घर बनाउन पनि पाइँदैन, बफर जोनले छोयो भने दाउरा बाल्न पाइँदैन, कर्णालीको नदी महाकाली नदीमा माछा फ्याट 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 गरेर हिँडिरहेको छ, माछा हेर्न मात्र पाइन्छ, छुन पाइँदैन। अनि भारतबाट माछा ल्याएर खान पाइन्छ, यहाँको ढुङ्गाको व्यवहार गर्न पाइँदैन, भारतको मार्बल प्रयोग गर्न पाइन्छ, कुहिएको काठ प्रयोग गर्न पाइँदैन, मलेसियाको काठ र भारतको फलाम प्रयोग गर्न, यस्तो कानुन छ यो देशमा। यो कानुन सुधार्नका लागि पनि व्यवस्थामा सुधार्न आवश्यक छ। त्यसका लागि तयार भएर बस्नु होला। म जाँदा जाँदै सबैलाई भन्छु, एक वरपर दाजुभाइ तयार हो कि होइन म सोध्छु। यदि तयार नभएका मान्छेले छैन भन्नुलाई केही फरक पर्दैन। यो जनताको जनमत हो। यही जनमतका आधारमा अब आन्दोलनको बेस बन्ने। एकपटक मात्र आगोको झिल्का सल्किसकेको छ, एकपटक सल्काउने हो। जसरी शेख हसिनाले देश छोडेर भागिन्, जसरी अशरफ गानीले देश छोडेर भागे, जसरी बसर आसादले सिरिया छोडेर भागे, यी र्याले टाउके बुढीहरूलाई त्यसरी देश छोडेर भाग्न बाध्य पार्नुपर्छ। त्यो कुरा तयारका साथ तपाईँलाई तयार म भन्छु, तयार हो। खै हेर त, उठेन दुई हात एकपटक।
एकदम।
अवस्था र व्यवस्था परिवर्तन गर्न तयार हो, तयार हो। हेरेको छु नि फेरि, धनुहार पनि थाहा छ। भोलि आउँछु घरमा, त्यतिखेर भाउ नआइजा नुआइजा भन्ने होइन। एकपटक भनौँ, राप्रपा, राप्रपा। अब चुनावमा मात्र होइन, अवस्था व्यवस्था सुधार गर्न निर्णायक आन्दोलनमा जाने, किनभने सकिन्छ अलिकतिमा। अहिले यत्रो मान्छेले यहीँ खुट्टा ढ्याक ढ्याक गऱ्यो भने यहाँ दुई चारवटा घर भत्किन्छ जस्तो छ भने। त्यही भएर म सबैलाई जाँदा जाँदै भन्न चाहन्छु, एकपटक फेरि भनौँ, तयार हो। ल धनगढी तयार भन्ने सन्देश भयो। जाँदा जाँदै सबैलाई एकपटक मेरा दाजुभाइ दिदीबहिनीहरूसँग यहाँ मेरा विचार राख्ने समय दिनुभयो। यो विचारका लागि होइन, कुनै भाषणका लागि होइन, अब तयारीका लागि हो। हस्, जय राष्ट्रवाद, जय नेपाल। सबैलाई धेरै धेरै।